है, welcome to my new vlog. म धेरै पछि आज भ्लग बनाउँदैछु है गाइस है। त्यस्तै समस्या भयो होइन, अलिअलि समस्या थियो अनि त्यही भएर भ्लग बनाउन पाएको थिइनँ। अनि आज चाहिँ यसो टाइम मिलाएर भ्लग बनाऊँ भनेर आज आएको है गाइस, टाइम मिलाएर, किनकि अब टाइम पनि मिलेको थिएन अनि मेरो एउटा काम पनि थियो। त्यो कामले गर्दा यो भिडियो बनाउने, भ्लग बनाउने टाइम पाएको थिइनँ कि गाइस है। अनि त्यही भएर अनि अहिले चाहिँ टाइम पाएको छु हल्का गाइस है, मतलब आफूले टाइम मिलाएर तपाईँहरू सामु एउटा भिडियो बनाऊँ भनेर आएको छु गाइस, त्यही भएर हो है। अब छिट्टै नै भ्लग बनाउँ न त भनेर, ओ my God, पिङ खेलिदिउँ भनेको पिङ पनि कस्तो सानो रहेछ हौ गाइस। यस्तो छ यहाँको अवस्था चाहिँ। म चाहिँ किनकि मार्केटतिर आइरहेको छु अनि यसो पिङ सिङ हानिदिउँ भनेर के गाइस। बच्चा बेलामा चाहिँ लास्टै मजा आउँथ्यो यसरी पिङ खेल्न, तर आज फर्स्ट टाइम यसरी पिङ खेलेको पनि यहीँ आएर हो गाइस है। अन्त गाइस आजलाई यति नै भन्न मिलेन, ढिलो नगरिकन विषयतिर लागौँ है गाइस, किनकि धेरै भएको थियो नि त भिडियो नबनाएको। अब तपाईँहरूले सम्झिनु भयो होला कता हरायो भनेर होइन। त्यस्तै हो गाइस, ड्युटी प्लस अरू अरू कामले गर्दा बिजी थिएँ म। अनि आज चाहिँ तपाईँहरूलाई केही भिडियो लिएर आऊँ भनेर बनाएको गाइस है। यो चाहिँ अब जति पनि अहिले यो 2025मा बेलारुस आउँदै हुनुहुन्छ नि होइन, मतलब धेरैको गन्तव्य नै बेलारुस भएको छ कि गाइस, त्यही भएर मैले चाहिँ यो भिडियो बनाएको। अहिले धेरैजना नेपाली प्लस इन्डियनहरूको गन्तव्य भनेकै बेलारुस भइरहेको छ है गाइस है। बेलारुस चाहिँ एकदम धेरै मात्रामा मान्छेहरू आइरहेको छन्। अनि बेलारुस के के काममा आएको छन् त, कुन कुन कामको लागि ठिक छ त बेलारुस आउनको लागि भन्ने विषयमा हो गाइस यो चाहिँ होइन। अनि मैले चाहिँ तपाईँहरूलाई बेलारुसमा चाहिँ तपाईँको वर्किङ भिजामा आउँदा ठिक हुन्छ, स्टुडेन्ट चाहिँ काम छैन गाइस होइन। वर्किङमा आउँदा चाहिँ तपाईँको के के काम हुन्छ भने यहाँ चाहिँ होइन, तपाईँको एउटा मसरुम कम्पनी छ गाइस होइन, अनि एउटा फिस कम्पनी छ होइन गाइस होइन। अनि फिस कम्पनी छ, एउटा मसरुम कम्पनी छ। फिस कम्पनीभित्र चाहिँ तपाईँको सियो फुड भन्ने हुन्छ। सियो फुडभित्र चाहिँ तपाईँको जस्तै अक्टोपसहरू बनाउनेदेखि लिएर होइन, आइसक्रिम बनाउनेदेखि लिएर ससहरू सबैमा छ गाइस होइन। त्यसमा चाहिँ वर्किङमा भिजा निकालेर आइरहेको छन् होइन। अनि तपाईँको जति पनि योहरू छ नि त्यसमा चाहिँ गाह्रै छ है गाइस। जति पनि तपाईँको यो हुन्छ नि के अरे कुकतिर अनि जस्तै तपाईँको बारिस्टातिर चाहिँ गाइस अहिले त्यसमा चाहिँ यो ऊ छैन है गाइस, अफरहरू छैन भन्नु मतलब भिजाहरू वर्किङमा भिजा अभाइलेबल चाहिँ छैन कि गाइस त्यसमा चाहिँ होइन। डिमान्डहरू छैन भनौँ न। डिमान्डहरू चाहिँ यो कुकतिर वर्किङतिर चाहिँ कुकतिर बारिस्टातिरमा चाहिँ डिमान्डहरू एकदम कम छ कि गाइस। कम छ भन्दा नि भिजा खासै पठाएको छैन कि। तपाईँको अहिले भिजा दिएको भनेको मसरुममा र अनि त्यहाँबाट गएर तपाईँको के भन्छ सियो फुड फिस कम्पनीमा हो गाइस होइन। यिनीहरू दुइटामा चाहिँ भिजा लागिरहेको छ होइन। मेन त नेपालदेखि चाहिँ यो कन्ट्रीमा आउनेहरूमा चाहिँ नेपालदेखि चाहिँ एकदम यो सियो फुड फिस कम्पनीमा चाहिँ एकदम भिजा लागिरहेको छ है गाइस। जुन म पनि काम गर्छु गाइस होइन, त्यही हो, म पनि काम गर्छु। अनि यही हो गाइस, म पनि फिस कम्पनीमा काम गर्छु। यिनीहरूमा चाहिँ मजाले भिजा लागिरहेको छ गाइस। अहिले नेपालीहरू पनि आइरहेको छन् धेरै जसो होइन, इन्डियनहरूभन्दा पनि नेपालीहरू धेरै आइरहेको छन् होइन। त्यही भएर बेलारुसमा चाहिँ के के काममा वर्किङ भिजा लागिरहेको छ भन्दाखेरि चाहिँ यही दुइटामा मात्रै हो है गाइस चाहिँ, मसरुम र फिस कम्पनीमा मात्रै हो, अरूमा चाहिँ लागेको छैन है गाइस। अरूमा तपाईँलाई मेन पावरकोले अरू अरूमा कुकतिर बारिस्टातिर अफर लेटर आएको छ भने चाहिँ त्यो भ्रममा चाहिँ नपर्नु होला गाइस है। त्यो चाहिँ फेक हुनसक्छ होइन। तपाईँहरूलाई अफर लेटर देला होइन, तर एकदम चेक गरेर मात्रै गर्नु होला, त्यही भन्छु। अरू त त्यस्तै हो। एकजना इन्डियन साथी हुनुहुन्थ्यो मेरो, उहाँले चाहिँ उ गरिरहनु भएको रहेछ कि अफर लेटर आएको रहेछ पिज्जा मेकरमा भनेर उहाँले उ गर्नुभएको रहेछ। तर त्यो चाहिँ होइन है गाइस, पिज्जा मेकरमा चाहिँ होइन, पिज्जा मेकरमा चाहिँ अफर लेटर आएको रहेछ भनेर हालिदियो पठाएको रहेछ, तर उसको चाहिँ कुक हेल्परमा हालिदिएको रहेछ क्या अफर लेटर। तर अफर लेटर चाहिँ हामी आउँदाखेरि चाहिँ अफर लेटर सफर लेटर दिँदैन, डाइरेक्ट वर्क पर्मिट आएको थियो होइन। त्यही भएर कतिपय मेन पावरहरूले पैसा ठग्नको लागि यस्तो गर्छन् है गाइस, एकदम जोगिनु होला भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। ल त गाइस, फेरि अर्को भिडियोमा भेटौँला। अहिले यति नै त गाइस।